आनन्दले यसो खेल्यो, यसो ऊहरू गऱ्यो होइन, त्यो के बल हान्ने हुन्छ नि, हो त्यस्तो त्यस्तो के के भन्छ त्यो स्नुकर भन्छ क्यारे, स्नुकर आजभोलि खेल्न नपाउने धेरै दिन भइसक्यो त्यो। हो त्यस्तो त्यस्तो ल Prakash you play there, I am here भन्छन्। अब कालेहरू यति दिलदार हुन्छन् हेर्नुहोस्, यति दिलदार हुन्छन्, तर तिनलाई चाहिँ अफिस आएर no you cannot do it भनेर, what is this,
दाइ अस्ति भोटेकोसीमा खेल्या त नि दाइ त्यो snooker.
what is यो, नो नो प्रकाश भन्यो भने आफू थर्र भइहाल्छ। जिउडाले यत्रो हुन्छ, तिनको त पाखुरा नि यत्रो, मलाई त एक हान्यो भने ढलाइदिन्छ यहाँ, त्यो डर लाग्दैन।
दाइ रङले त होइन नि दाइ, कालो रङले त होइन नि।
होइन होइन, ज्यान ज्यान परेको।
कालो रङले होइन, कालो रङले होइन, ज्यानकै ज्यानै यस्तो ज्याङ्गो हुन्छ नि तिनीहरू, अमै मार्छ नि तिनीहरूले त। मलाई त एक हान्यो भने म ढलिहाल्छु।
प्रकाश सरलाई चाहिँ यो धार्मिक सिरियल हेरेको प्रभाव हो क्या। त्यो राक्षसी रूप जस्तोमा चाहिँ त्यो त्यस्तै त्यस्तै अनुहार बनाएर लिएर आएको हुन्छ र अनि त्यहाँबाट चाहिँ त्यही सम्झिया तपाईँले, हो कि भन्नु त?
हो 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 हो, कुरो त्यही हो क्या। हेर्दैमा डर लाग्छ आफूलाई। अब के गर्ने, अफिसमा आफ्नो पावर छ, आफ्नो पावर त छ अफिसमा।
तपाईँलाई यो टिभीको प्रभाव भयो।
No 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 Stephen, no I cannot do it भन्यो भने what is
no Mikel no Mikel भन्ने होला फेरि।
no Prakash, what is this भन्यो भने
पर्यटन गुरु, तपाईँको शिष्यलाई खोज्नु है, आएनन् तपाईँको शिष्य त्यहाँ समाचार आयो, के कुरो हो?
आफू थर्र भइहाल्छ, आफू थर्र भइहाल्छु। तर त्यहाँ बुढाखाडा, अलि बुढाखाडा कालेहरू चाहिँ यति ज्ञानी हुन्छन् कि फेरि तिनीहरू प्रकाश यस त्यहाँको स्वास्थ्य मन्त्रालयको मेन एडिसनल सेक्रेटरीले चाहिँ मलाई भन्यो, Prakash you came you deal everything, you deal everything.
त्यही त खै म सोधौँला भनेको।
म एडभाइजर हो त्यहाँको मिनिस्ट्रीको होइन, म एडभाइजर थिएँ। You deal everything, you deal everything Prakash भनेर यस्तो राम्रो पिएचडी डाक्टर खुई भन्ने थियो, so nice person. Prakash you arrange everything, you do go to this state, go to this state, arrange the, tell them भनेर भन्थ्यो क्या मलाई। Tell them, tell them Prakash you go there भनेर भन्थ्यो क्या मलाई। You go there, you arrange everything there you भनेर भन्। त्यो सिनियरहरू चाहिँ बुढा बुढा खाडाहरू चाहिँ एकदम ज्ञानी, यी भर्खर भर्खरका छैनन्। अनि जाने बेला त ती okay take this person भनेर अर्को एउटा त्यहाँको अफिस अधिकृतलाई खटाइन्थ्यो, टेक हिम अलङ भन्थ्यो। त्यो गयो भने त्यो कोसँग त जाँदा त केही मजा के झगडा पनि पर्थेन, केही पनि पर्थेन, मजा त आउँथ्यो। अनि त्यहाँ गएर त्यो लोकल जुन स्टेटमा हाम्रो प्रदेशमा गएर चाहिँ यसो का ऊहरू हुन्छ नि त, सेमिनार वर्कसप यस्तो गर्दा अनि त्यहाँका कालेहरू आएर what is this, what is this भनेर भन्यो भने अनि त्यसपछि आफू डाइरेक्ट सटअप सटअप, आफू सटअप, आफू सटअप, जे जे गर्छ त्यसैले गर्छ, उसैले भन्छ आफू सटअप। म त सटअपै हुने हो त्यो बेलामा त।
दाइ भ्याक्सिन लिएर जानुहुन्थ्यो कि क्या हो दाइ?
उसले गरेर हो भ्याक्सिन, मैले भ्याक्सिन भन्दा नि एचआइभी एड्स ट्युबरकुलोसिस मलेरियाको औषधिहरू।
त्यही त दाइ, अनि बिल गेट्सले त नि दाइ त्यो अफ्रिकामा त पुरै एउटा उसलाई त पुरै स्टेराइलै बनाइदियो अरे नि त दाइ।
अब ती कुराहरू त्यसका विविध कुराहरू छन्, हेर्नुहोस् तपाईँहरूले त्यति बुझ्नुहुन्न त्यसको कुरो, त्यो कुरा
अनि प्रकाश सर एउटा कुरो के, अनि यो कुलेखानीको त पानीको सतह भरिएर चाहिँ ड्यामै खोल्नु पर्ने अवस्थामा पुगेर यो त के कुनै प्रलय हुने सङ्केत हो कि के हो यो, के छ
भ्याक्सिन भन्दा
हो।
यसको?
अब कुरो चाहिँ अब त्यहाँनिर आयो हेर्नुहोस्, अब कुरो चाहिँ के आयो भने अब कुलेखानी म अस्ति नै एक
विद्युत विद्युत।
पानी सञ्चित गर्ने भनेर चाहिँ बिजुली ननिकालिकन हामीलाई अस्ति अस्ति ताका चाहिँ लोड सेडिङमा ठेलाएर राखे।
कुलेखानीको
अब अहिले चाहिँ पानी खोल्न पर्ने स्थिति बन्यो हेर्नु।
लोड सेडिङ त कहाँ भएको थियो त काठमाडौँमा? कहाँ लोड सेडिङ भएको थियो त काठमाडौँमा? भएकै छैन
एक गएको थियो आधी घन्टा, 15 मिनट, 20 मिनट, 25 मिनटसम्म गइरहन्थ्यो नि।
होइन। त्यो त एउटा लोकल ट्रान्सफर्मर बिग्रिया होला नि त, त्यति त मान्नु पऱ्यो नि त हामीले। लोकल ट्रान्सफर्मर बिग्रिया
अब अघोषित जस्तो जस्तो थियो त्यो भार मिल्न नसक्दाखेरि अस्ति अस्ति ताका भार नमिलेर हो।
त्यो भार नमिल्दा, भार प्रेषण केन्द्रबाट नमिल्या होला नि त, त्यतिसम्म त मान्नु पर्यो। तर अब त्यहाँ चाहिँ पानी धेरै जम्मा गर्ने ठाउँ पनि छैन कि। मैले हेरेँ, म गएकै हो, त्यहाँको रिजोर्टमा बसेकै हो, अनि that was one of the best resort, best resort होइन। अब तर जे भए नि अब पैसा चाहिँ आफूले तिर्न नपर्ने ठाउँ के।
माछा नि खानुभयो होला नि त्यहाँ बिहान एक पोखरीको माछा भन्छ।
के के खायो के के खाइएन त्यो भिन्नै कुरा, तर त्यहाँ अरू धेरै सुविधा उपभोग गरिएन, अरू धेरै सुविधा उपभोग गरिएन।
मलाई एउटा कुरा एउटा आश्चर्य लाग्यो क्या प्रकाश, त्यहाँ लाइन लाएर माछा किन्न चाहिँ स्थानीयलाई दिँदो रहेछ बिहान बिहान 8 बजेसम्म जस्तो खोल्ने गरेर।
होइन, त्यहाँ माथि त्यहाँ यो उता त्यो बाटोबाट नि आफ्नो क्रेटा जानुपर्ने, क्रेटामा गएको हेर्नुहोस्। अनि त्यो कहाँ कुन ठाउँबाट यताबाट जाने हो, त्यो हाई उता निस्किन्छ नि उहाँ कुलेखानी उतातिर निस्किने, त्यहाँबाट दाहिने लाग्नुपर्ने रहेछ, कता दाहिने लाग्ने कुलेखानी त्यो रिजोर्टतिर जाने। अनि फोन गऱ्यो, अनि त्यसले चाहिँ ल जिपिएस लोकेसन यो हो भन्यो।
तपाईँ
हेर्दा त 4 किलोमिटर छ, 4 किलोमिटर कच्ची बाटो, कच्ची बाटो। बाबा मेरो जान्छ कि जाँदैन, यो क्रेटा जान्छ कि जाँदैन भन्ने आफूलाई डर। अनि जेनकेन आफूले हल्का 5% हानेको थियो, जान्छ होला, जे होला होला भनेर ठेलठाल भने हान्ने। अब त्यो एक नम्बरमा भयो भने दुई नम्बरमा भयो भने हान्दै गएँ, अगाडि पुगेँ। तै पनि कहाँनिर हो कहाँनिर, दुईवटा बाटो आयो, कता जाने हो कता जाने हो। फेरि फोन गरेँ त्यसलाई, फेरि फोन गरेँ, सर जिपिएस लोकेसन दिएकै छु त भन्छ त्यसले।
उम्।
साला फेरि कस्तो ठाडो दिन्छ साला। मैले पैसा तिर्दिनँ भन्ने उसलाई थाहा छ, पैसा तिर्ने अर्कै मान्छे छ भने उसलाई थाहा छ, त्यो अर्कैले त्यो उसलाई थाहा छ, त्यो मैले पैसा तिर्ने होइन भन्ने उसलाई थाहा छ। सर मैले जिपिएस लोकेसन पठाइदिएको छु हजुरलाई, अनि भन नि त अब यताबाट म यहाँनिर आएँ, अब कता जाने हो, दाहिने जाने कि बाहिने जाने, बायाँ जाने? सर आउनु, अब त हजुर आइपुग्नु भयो सर, अब धेरै छैन, 1 किलोमिटर मात्रै छ भन्छ। अनि त्यसपछि जेनगेन गरेर पुग्यो, जेनगेन गरेर पुग्यो होइन। अनि पुगेपछि चाहिँ त रोयल ट्रिटमेन्टै भयो। पुगेपछि त पुगिसकेपछि त रोयल ट्रिटमेन्टै भयो। पुग्नलाई चाहिँ यति भयो कि यति गाह्रो भयो कि हेर्नुहोस्, यति पीडा भयो कि मलाई त्यो क्रेटामा जानुभन्दा मलाई त्यो बरु बोलेरो अथवा यो हाम्रो अर्को छैन, यो हाम्रो स्कर्पियो रिजर्भ गरेर गएको भए सजिलो पर्छ मलाई। त्यहाँ जाँदा आउँदा
सुमोमा गएको भए थिएन, डाइरेक्ट सुमोमा फुत्तेर गएको भए थिएन
हो सो होइन, स्कर्पियो एउटा रिजर्भ गरेर लिएर गयो भने त्यहाँ गएर अघिल्लो दिन गएको थियो, भोलिपल्ट आएको थियो, कति लिन्थ्यो, 8,000 त लिन्थ्यो, 10,000 त लिन्थ्यो होला नि।
बल्खुबाट।
होटलको तिर्नु परेको थिएन, आफूलाई तिर्नु परेको थिएन,
हुँदैन थियो क्या प्रकाश सर, ट्याक्क 5% हान्ने भए चाहिँ बल्खुबाट त्यहाँसम्म हान्नु।
10,000 त पर्थ्यो होला नि। त्यति त मेरो त्यो पेट्रोल खर्चै भयो होला, पेट्रोल खर्चै भयो होला, के के भयो होला, अब कति खर्च भयो होला त्यसमा त। बरु बोलेरोमा मलाई त्यहाँ पुर्याए, म यहाँ ल्याइदियो भने भए अघिल्लो दिन जाने, भोलिपल्ट उसले पनि खाइहाल्थ्यो, अरू साधारण भात दाल भात त खाइहाल्थ्यो त्यहाँ ड्राइभरले, अब के साधारण दाल भात त खाइहाल्थ्यो, सुतिहाल्थ्यो। अब त्यस्तो हुन्छ कि हेर्नुहोस्, अब कुरा चाहिँ त्यस्तो त्यस्तै हो।
अब तपाईँलाई म एउटा सिकाउँछु हेर्नुहोस् प्रकाश सर, तपाईँ सिधै अब यो चन्द्रगिरीको त्यो फेदबाट सुन्नुहोस्
डाइरेक्ट कि डाइरेक्ट भन्नुहोस्। अब तपाईँले भने त बाह्रसिँगेमा जान बाँकी नै छ परिवर्तनजी।
छ तपाईँलाई म एउटा सिकाउँछु। अब के भन्छ, चन्द्रगिरीको फेदीदेखि हाइकिङ गर्दै तपाईँ सिधै इन्द्र सरोवर पुग्नुहोस्, ट्याक्कै डाइरेक्ट फिनिस। ल दामी।
अब त्यो चाहिँ हेर्नुहोस् परिवर्तनजी, के गर्ने हो नि, हामी जाने चन्द्रगिरीको फेदीमा, हामी चन्द्रगिरीको फेदीसम्म सैँसैँ जाने, सैँसैँ जाने, मेरै
म त धेरैचोटि हिँडेरै गएको छु, हेर्नु म त हिँडेरै गएको छु।
अँ,
क्रेटामा जाने
पछि यो केबल कार खुलेपछि चाहिँ केबल कार चढेर डाँडामा जाने।
त्यहाँसम्म क्रेटामा जाने दाइ, त्यहाँसम्म क्रेटामा जाने।
हो। अनि तपाईँहरू माथि चढ्नुहोस्, तपाईँहरू माथि चढ्नुहोस्, म मनमा नै चढ्छु, म बसिरहन्छु यता 5% मनमा नै होइन, म मनमा नै यतै 5% हानेर बसिरहेको हुन्छु।
अँ, केबल कार चढ्छु नि दाइ, केबल कार चढ्ने नि।
अनि तपाईँहरू चढ्नुहोस्, म मनमा नै तपाईँहरूसँगै हुन्छु।
ए।
म नि यसरी नै माथि गएँ भनेर सोच्छु, मनमा नै सोच्नु पनि राम्रो हो क्या, त्यो एकदम राम्रो हो क्या। आफूले केही ऊ भन्दा अहिले अर्थात् जतिसम्म म जान्छु नि, अलिअलि त जान्छु, 1-2 किलोमिटर माथि त जान्छु होला नि। अनि त्यहाँसम्म गयो, अनि ल तपाईँहरू चाहिँ गएर आउनुहोस्, म चाहिँ फर्केँ भनेर भन्छु। मनमा नै चाहिँ तपाईँहरू चाहिँ गइरहेको हुन्छु, माथि उकालो चढिरहेको हुन्छु हेर्नुहोस्। अनि म आएर तल 5% हानेर आउँछु, तपाईँहरू नि लास्टमा थाकेपछि त आउनु त त्यहीँ त हो नि। अनि त्यसपछि फर्किने क्रेटामै हो, डाइरेक्ट कुरो। हेर्नुहोस् परिवर्तन।
त्योभन्दा त बरु हामीलाई त्यहाँ तपाईँले छोडिदिने, अब हामी 5% के के सुकुटी हान्दै जान्छौँ उहाँ इन्द्र सरोवर, तपाईँ यताबाट घुमेर दक्षिणकालीको माथि माथि हुँदै फुत्त।
ए, भनेपछि तपाईँको मोमोमा पनि बेरिस भयो क्या?
बेरी 16 सराद।
16 सराद लाग्यो अरे दाइको मोमोमा कि ढकाल दाइ। जस्तो यो जेपी सर, हाम्रो कृष्ण सर अनि अरू सरहरूले तपाईँको त्यो हाम्रो स्मार्ट दाई एप्सपछि हामी के लन्च गर्दैछौँ त्यो बारेमा एकचोटि भनिदिनु, एकचोटि सुनाइदिनु साथीहरूलाई।
हजुर हजुर। स्मार्ट दाई एप त फलप खाइसक्यो।
म त त्यो स्मार्ट दाई एपको चाहिँ मलाई केही थाहा छैन यार, त्यो के हो खास चाहिँ? यो स्मार्ट दाई यस्तो हामी कसरी
अब थाहा छैन, थाहा छैन भने सुन्नु सुन्नु जेपी सर, तपाईँलाई थाहा नभएकै राम्रो, त्यो थाहा हुन आवश्यक पनि छैन तपाईँलाई। त्यो विषयवस्तु पनि तपाईँलाई काम लाग्ने चिज पनि होइन। बरु तपाईँलाई अब के काम लाग्न सक्छ भन्दा आजभोलि समयको माग, हाम्रो युवा पुस्ताको माग डिमान्ड अनुसार हामी युवाहरू मिलेर ढकाल दाई एप लन्च गर्दैछौँ। यो ढकाल दाई एपमा उतापट्टि
यस्तो हो क्या सरहरू, एपहरू लन्च त्यो के हुन्छ, त्यो भिजन हुन्छ कि मैले होइन तपाईँहरूको लन्च गरेको।
केही पनि हुन्न, केही पनि हुन्न। 500मा दाल भात खुवाइन्छ सादा होइन, तर हाम्रोमा 500मा 499मा तपाईँलाई मटन खाना, माछा फ्राई, कोदोको चिरिप्प अनि चौतारीको वाइन यो पाउनुहुन्छ साथी।
ल त्यो भएपछि त हामीलाई त त्यो एप डाउनलोड गरिदिन के ठुलो कुरा भएर।
त्यो होइन सर, त्यो चाहिँ तपाईँलाई पैसा तिरेर खानुभन्दा हामी चाहिँ आफै किनेर खायो भने आफ्नै घरमा भुक्लुक्क सुत्न पनि पाइन्छ है। तपाईँले यो
होइन, मेरोमा नि सुत्न पाइन्छ। यसो हो नि त, सधैँ घरमा खाएर हुन्छ र साथी? कहिलेकाहीँ त यसो बाहिर पनि खाऊँ, रमाइलो गरौँ। यत्र हामी साथीभाइ यहाँ क्लब हाउसमा बोलिरहेछौँ, कहिलेकाहीँ हाम्रो मन के गर्दैन, सबैजना एक ठाउँमा बसेर डिनर गरौँ, लन्च गरौँ अथवा ब्रेकफास्ट केही गरौँ भन्ने त हुन्छ होला नि, नजिक भएर सम्भव भए त हुँदैन र साथी?
एउटा यो तरबारले एउटा चाहिँ सबैले यसो गरौँ न त।
ठिक छ नेपाल दाई।
मेरो प्रपोजल, म फर्स्ट टाइम आज बोलिरहेको छु होइन। मेरो प्रपोजल चाहिँ यो तरबारलाई म एज अ तरबारमा पहिलोचोटि बोलेको भएर मैले आफ्नो मेरो धारणा के राख्न चाहन्छु भने ए गेट टुगेदर गरौँ न त, के बिग्रिन्छ र? अब हामी जति भर्बली यतिकै अनलाइनमा के अरे यो क्लब हाउसमा बोलिरहेको छौँ, गेट टुगेदर गरौँ, जतिजना सम्भावना हुन्छ भेट्न सकिन्छ होइन।
म पनि पहिलोचोटि हो। यस्तो छ, अब ढकाल दाईको चाहिँ नि एउटा नेपाल मोमो कम्पनी आउँदैछ होइन, अनि
हेरौँ न त
अँ
त्यो मोमो कम्पनीको आइपिओ प्रिमियममा त होला नि।
त्यही मोमो हाउसमा बसेर खाउँला, के भयो त, मोमो खाउँला। अब बोलाउनु त उहाँको।
नेपाल मोमो कम्पनीको लन्च हुँदैछ अनि आइपिओ प्रिमियममा जारी हुने भन्ने कुरा छ। अनि त्यो मोमोमा पनि त्यसमा चाहिँ 12वटा डल्ला दिने भन्ने कुरा छ। 10 डल्लाबाट 12 डल्ला दिने भन्ने कम्पनीको रणनीति छ होइन।
है।
ए बुढा डुबाउने र मलाई।
अनि त्यो त प्रिमियम भएन नि त, त्यो त उसमा भयो नि त,
पहिले पहिले त 12 डल्लाको त प्लेट हुन्थ्यो नि, अहिले
त्यसमा
डिस्काउन्टमा भयो नि त।
मात्रै 10 भएको हो।
त्यसमा 12वटा डल्लामा चाहिँ झोल फ्री हो कि होइन त्यो भनिदिनु पर्यो। झोल हुन्छ नि, झोल मोमोको
झोल पनि फ्री, अचार पनि फ्री।
भनेपछि मेरा साथीहरूले मलाई त अब अग्रवालले 500 रुपियाँ सादा खाना खुवाएर प्रशस्त कमाए, मलाई 12वटा र झोल फ्री गराएर डुबाउने भयो केटाहरूले।
तपाईँको अफर राम्रो छ कि।
नेपाल मोमो कम्पनीको मालिक नेपाल मोमो कम्पनीलाई नेप्सेमा लिस्टिङ गराउने हो। 100को आइपिओ होइन कि प्रिमियम 100 रुपियाँ थपेर 200 गर्ने हो।
होइन, तरवार तरवार ग्याङ बाहेक अरूले आइपिओ भर्नै पाउन्न।
मोमो चाहिँ तपाईँको
होइन, यो सुन्नुहोस् है, यो मोमोको नाम चाहिँ तरबार मोमो राख्नुपर्छ है।
हो।
हो, तरवार मोमो, तरवार ग्याङ बाहेक अरूले आइपिओ भर्न पनि पाउन्न, त्यो मोमो खान पनि पाउन्न, चाख्न पनि पाउन्न।
जस्तो नि यहाँ तपाईँको घर कहाँ भनेर त्यो पसल कहाँ भनेर यहाँ धेरैले सोध्नुभयो कि एकचोटि पसलको प्रचार गर्नु त।
ओ ल सर, मेरो पसल लुम्बिनी अञ्चल रुपन्देहीको पाएक पर्ने साथीहरू आउन सक्नुहुन्छ। सैना महिनामा मेरो पसल छ। मलाई क्लब हाउसमा मेसेज गरेर आउन सक्नुहुन्छ, म तुरुन्त रिप्लाई गर्छु। पूर्व पश्चिम पाएक नपरेका साथीहरू पनि।
कुन ठाउँमा रे सरको पसल? लोकेसन भन्नु सर एकचोटि फेरि मलाई।
पसल सैना महिनामा छ सर।
मुर्गिया हो?
अनि यो प्लेन टिकटहरू तपाईँले तपाईँकै
बाँसगढी, बाँसगढी।
बाँसगढी?
कम्पनीबाट कस्तो?
बाँसगढी हजुर।
ए बाँसगढी भनेपछि सैना महिना कटेपछि आयो होइन त सर, यताबाट जाँदा, काठमाडौँबाट जाँदा।
सैना महिना कटेपछि बाँसगढी।
ल तपाईँको त्यहाँको बाँसगढी, मेरो बर्दियाको
अनि ढकाल सर,
हजुर।
बाँसगढी पर्यो सर। ल बाँसगढी एउटै ठाउँमा
अनि तपाईँको
ओ
रहेछ।
एक प्लेटमा जुन डिस्काउन्ट 10% डिस्काउन्ट सट्टा दुईवटा मोमो थप पाउनुहुन्छ भाइ, खोइ भन्नुभएको त।
अनि
यो क्लब हाउसबाट आएको साथीहरूलाई 10% ठाडो डिस्काउन्ट हो।
त्यो भनेको चाहिँ त्यो हामीले लक्की ड्र गरेर होइन, त्यो लक्की ड्र जसले चिट्टा।
हो, मैले तपाईँलाई कलवासबाट चिनेको छु भनेर मात्रै यहाँ मेरो प्रवेश गर्नु पऱ्यो। 10% ठाडो डिस्काउन्ट के, अरू त चित्त बुझ्यो खण्डा मैले जति पनि गर्न सकेँ, ठाडो डिस्काउन्ट 10%।
अनि डिस्काउन्टको रेट बढाउनु सर, ढकाल सर, अलिकति 10% अलि लाज मर्दो हुन्छ।
होइन होइन, त्यो हुन्न नि। मेनु मेरो बकाइदा मेनु छ, त्यस्तो मेनुको रेटको हिसाबले 10% हो नि त। मैले डिस्काउन्ट नगरेको।
होइन, मेनुको हिसाबले क्लब हाउसवालालाई 20% भनिदिनु नि त, के जान्छ र?
अनि तपाईँ कुन
होइन, त्यो त अब अवस्था अवस्था उहाँले यसो नि त के खानुहुन्छ भन्ने कुरा आएर 50 रुपियाँको चाउमिन खानु होला यार, 20% भनेर त म त प्रफिट प्रफिट नहाउस् आफ्नो।
पर्सेन्टको हिसाबले कति नै हुन्छ र? 50को 20% भनेको कति हुन्छ?
40 हुन्छ, 40 हुन्छ।
दस रुपियाँ, दस रुपियाँ।
40 त हो नि, 10 रुपियाँ डिस्काउन्ट त हो नि।
अब 10 रुपियाँ डिस्काउन्ट, अब मेरो त लागत पनि आउँदैन नि त सर। म त फेरि राम्रो, म फेरि ताजा ताजा
होइन, लागत त क्लब हाउसको मेम्बरलाई त लागतमा खुवाउने हो नि सर।
ताजा सफा स्वादिष्ट, यो तिन चिज मेरो। मैले क्वान्टिटी क्वालिटी कहिले पनि घटाउनु।
होइन, फाइदा नहुने क्लब क्लब हाउसको मेम्बरलाई फाइदा नहुने।
यो गोला प्रथा
ढकाल दाई।
ढकाल दाइ, यस्तो नि दुई डल्ला बोनसमा भन्नु न।
गरेर हेर्नुहोस्। होइन ढकाल सर, यो गरेर
ए हजुर, चित्त चित्त बुझ्यो भने त चित्त यसो चित्त बुझेर मन मिल्यो भने त दुई डल्ला होइन दसैँ डल्ला पनि फ्रीमा हुन्छ होइन। तर तपाईँ हाम्रो सम्बन्ध।
होइन सर, यस्तो ढकाल सर, चित्त बुझ्यो, मन मिल्यो, मिठो लाग्यो भने त फेरि 10 रुपियाँ टिप्स पनि दिउँला नि त, के भएर।
त्यही त, अब सँगै बसेर बियर खानु नि त सकियो आदि आदि। चित्तै मिल्यो भने, मन पऱ्यो भने त्यो अलग कुरा हो कि। प्रेमको अगाडि नो पैसा केही ठुलो होइन कि। प्रेम माया प्रेमको अगाडि तपाईँ यदि मलाई मलाई स्पेसल भनेर काठमाडौँबाट आउनु भयो भने अब एक प्लेट मोमोको पैसा लिन्छु होला र म लिँदिनँ नि।
होइन, म मेरो त मेरो त बाँसगढी नै हो होइन। तपाईँको बाँसगढी उताको रूपन्देहीको पर्यो, मेरो चाहिँ उता बर्दियाको पर्यो
हो,
यो हाम्रो
है।
तर तपाईँ जाँदाखेरि मेरो होटल अगाडि हुँदै जानुहुन्छ क्या सर, त्यति मलाई थाहा छ।
चाहिँ जेपी सरको बाँसगढी कुन ठाउँमा हो बर्दिया?
अँ, हुन चाहिँ हो हो। बाँसगढी भनेपछि कोलपुरबाट नजिकै पर्छ।
बाँसगढी चाहिँ मलाई थाहा छ सर, हेर्नुहोस् मलाई यो उत्तर भकारी भन्ने पनि थाहा छ है।
ए, उत्तर भकारी त मेरो छिमेकी, जेस बाँसगढी नै हो नि उत्तर भकारी पनि।
यो उत्तर भकारीमा चाहिँ नि तपाईँले यो एउटा मामा होटल एन्ड लज भन्ने चिन्नु भएको छ कि छैन?
त्यस नजिक नजिक पर्यो। ए, मेरो मामा होटल, अँ, उसको एउटा छोरा पनि छ गोरे गोरे।
कृष्ण कृष्ण।
कृष्ण चिन्छु भाइ हो फुच्चे हो। किन नचिन्नु मामा होटल जुवा जुवा खाल चलाउने मान्छे हुन् हो त्यो बेलामा त। बाँसगढीको त दह्रो व्यापारी हुन्। पहिला चोकतिर थियो, अहिले त सारेछन् भकारीतिर। घरै बनाएको छन्, त्यहाँ होटल राखेका छन्।
तपाईँ राम्रैसँग चिन्नु हुँदो रहेछ। तपाईँको नाम चाहिँ जेपी नै हो त?
ओ धविन्द्र सर नमस्कार।
एकदम जेपी हो, अब सर्ट फर्ममा हो। अनि अब यहाँनिर सबैको अब कसैको के कसैको के भएर ठ्याक्कै मैले नाम नराखेको, तपाईँलाई पर्सनली
हजुर।
जयप्रकाश जयप्रकाश दादा हो कि उहाँ?
भनौँ। एकदम नजिकको मामा चिनेको मान्छे हो है अभियान सर।
तपाईँले नजिकको भनेपछि
मैले ठ्याक्कै तपाईँले त्यति भन्नुभयो नि, मैले चिनेँ नि। यति भनेपछि तपाईँले मैले भनेको कुरा मिल्यो नि, होइन सर?
हामी तपाईँको नजिकको मान्छे भनेपछि हामी पनि नजिकै हुनुपर्ने है।
कहाँ तपाईँको कहाँ घर?
मेरो त यतै काठमाडौँतिरै हो सर।
ए, हुन त अहिले त मेरो पनि यतै हो होइन, त्यहाँ छोडेको त भयो लगभग लगभग 15-20 वर्षै भयो होला होइन। अब
त्यो
ल जेपी सर, जे जेपी सर सुन्नु न, जेपी सर,
त्यही पनि अब त्यो बेलामा मामा होटल भनेपछि हामी चोकमा थियो, मेरो घर अहिले पनि त्यही छ,
जेपी सर,
हजुर।
त्यहाँ पनि छ।
अब सुन्नु न, चाहिँ भन्नु कुरो अब यिनी प्राइभेट कुरा तपाईँले प्राइभेटमा एड गर्नुहोस् र गर्नु होला। तपाईँ अहिले कहाँ हुनुहुन्छ जेपी सर?
अँ, म अहिले काठमाडौँ हो हजुर।
ए ल, अब दसैँमा घर जाँदाखेरि ट्याक्क बाँसगढी पस्ने, मेरोमा बस्ने, 10 मिनट भयो भने बस्ने।
अँ, अँ, त्यहाँ गएर मोमो खाएर टिप्स दिएर हिँड्छु हाम्रो ढकाल सरलाई चाहिँ।
अँ, परिचय गर्ने अनि त्यसपछि बल्ल जाने है सर।
अँ, हुन्छ हुन्छ, म बाटोमा छिर्छु सर।
यो पनि त प्राइभेट कुरा हो नि हो ढकाल दाई। यो चाहिँ प्राइभेट कुरा भएन।
हो, होइन, हो, बिल्कुल हो। अब अरू चाहिँ प्राइभेटमा गर्नु होला, के सोध्नु ओर्नु पऱ्यो लोकेसन सोकेसन।
अँ, एकदम राम्रो कुरा हो। ए, अनि अब यो हाम्रो बाङ्गा कुरा नाफा भाइसँग, ए नाफा भाइ चाहिँ को हो?
रोहन सर माथि।
हाम्रो रोहन सरको अलिकति है सर, म आज फर्स्ट टाइम भएको भएर अलि सबैसँग अब अलिकति परिचय गर्नुपर्ने पनि जस्तो लाग्यो मलाई। अब हुन त अब परिचय गर्न कति उचित छ, अब दिन मिल्छ केही इन्ट्रोडक्सन अब सर्ट फर्ममा भने चाहिँ सरले यसो परिचय गरिदिनु राम्रो हुन्थ्यो होला। सर केसँग अब व्यावसायिकता के केमा छ यताउता के भन्न मिल्छ भने भन्न मिल्ने सम्ममा चाहिँ।
यो हाम्रो रोहन सर चाहिँ नेप्सेको खुङखार हेर्नुहोस्।
प्लेयर प्लेयर खुङखार प्लेयर हो, उहाँले जे भन्यो त्यही हुन्छ।
खुङखार तर
साढे आठ सयमा भएको 850मा भएको एनआइसी पनि 380मा ल्याउन सक्नुहुन्छ।
होइन।
2400 चलेको एसडिएल पनि 1100 ल्याउन सक्नुहुन्छ। त्यस्तो तागत भएको मान्छे है उहाँ चाहिँ।
हो।
CEO Hanuman investment.
हन होइन, यो हाम्रो के अरे गौमूत्र पनि उहाँले चलाउनु भएको हो एकचोटि है। हेर्नुहोस्।
होइन, उहाँकै आवाजबाट सुन्न पाए हुन्थ्यो यी कुराहरू।
गौ उहाँ फेरि मेरो
तर रोहन सरलाई जे सोधे तर रोहन सरलाई जे सोधे पनि मलाई थाहा छैन भन्नुहुन्छ फेरि।
म सरहरू सुन्नुहोस्, जे भन्नुहोस्, मलाई चाहिँ एसडिएलमा चाहिँ रोहन सरले नै बचाउनु भएको हो। त्यसकारण म चाहिँ गुरु नै मान्छु। ल, आज सबैको अगाडि भन्दै मैले।
ढकाल दाई।
अनि 800 भने त्यो 800 भने त्यो 1100 आइहाल्यो अनि बचेन त अभिमान सर 2500 भन्दाखेरि।
ल अँ म बल्ल आएँ। मैले भर्खर सुने 800 भनेको त्यो 800 नै आउँथ्यो। यो चाहिँ केपी बुलको कारणले गर्दाखेरि चाहिँ त्यो आउन सकेन। तर अझै पनि त्यो सम्भावना बाँकी चाहिँ छ है, अझै पनि सम्भावना बाँकी छ।
होइन, मैले स्टक वाइज कुरा नगरौँ होइन, तर मैले एडिएलकै विषयमा मसँग छैन है, मैले कुरा चाहिँ सुनेको रिसेन्टमा चाहिँ होइन। अब त्यो अहिले 58ले उठाइरहेछ, अर्को 73 कि 53 कसले फालिरहेछ, त्यो एकदमै त्यो ह्युज भोल्युममा फालिरहेछ, ह्युज भोल्युममा उठाइरहेछ कि एउटा ब्रोकरले फालिरहेछ, एउटा ब्रोकरले लास्ट वान मन्थको त्यो हेर्ने भयो, थ्री मन्थदेखि नै हेर्ने भने त्यो ट्रेन्ड चाहिँ त्यस्तो देखिरहेछ। फालेर चाहिँ सकेको छैन, त्यो फाल्नेले चाहिँ उठाउने चाहिँ उठाइरहेछ। अब कुन दिन त्यसले फालेर सकिन्छ नि, त्यहाँबाट उड्ने नै हो फेरि एडिएल चाहिँ। अब कति किता छ त्योसँग त्यो चाहिँ मलाई थाहा छैन होइन, त्यसले कुन हदसम्म फाल्छ पनि थाहा छैन। तर त्यो फाल्नेले चाहिँ अब कहिलेसम्म फाल्छ भन्ने हो, तर त्यसले म्याक्सिमम् फालिसक्यो 3 महिनाको त्यो उसको हाइएस्ट सेलिङ र बायरमा हेर्ने भने चाहिँ त्यो देखियो।
यो छोडौँ है, यो कुरा अहिले छोडौँ, यो म्यानिपुलेटेड स्क्रिप्टको कुरै नगरौँ।
मेनिपुलेसन त हरेक स्क्रिप्टमा छ सर, सेक्टरमै छ।
यस्तो छ,
हुन त हो।
ठ्याक्कै।
डिजिटलमा चाहिँ प्रमोटर सेयरहरू अनलक भएको छ। अब कम्पनी पनि हाई क्याप भइसक्यो, 2 करोड किताभन्दा माथि नै छ। त्यस कारणले गर्दाखेरि हामी यो धेरै नै माथि जान्छ भनेर आशा चाहिँ नगरौँ है।
होइन, त्यो म्याक्सिमम् जाने 1500मा फाल्ने हो, 800 900मा उठाउने हो।
केही हदसम्म चाहिँ पुऱ्याउलान् होइन, तर पहिला जस्तो हामी धेरै एक्सपेक्ट चाहिँ यसबाट नगरौँ सर।
हो, 1500मा फाल्ने 800मा किन्ने हो भने एकदम ठिक छ। ल, तपाईँले जेपी सरले भनेको कुरा एकदम सही छ।
त्यही हो, 800मा किन्ने 1500मा फाल्ने म्याक्सिमम् टार्गेट त्यो चाहिँ। मिनिमम 800 900मा चाहिँ हजारसम्म किन्न सकियो होइन, 200को रिस्क लिएर 800भन्दा तल नजाला। 1500 टार्गेट 1400तिर 1300तिर फालिदिने नि। त्योभन्दा माथि उड्ने पहिला जस्तो 6000 7000 पुग्छ भनेर त्यो कसैलाई पनि त्यो ऊ पनि छैन। अब त्यो एक्सपेक्टेसन राख्नु भनेको डुब्नु नै हो।
रोहन सर चाहिँ एकदम कालो सर, मैले उहाँको प्रशंसा गरेको के तपाईँ।
आज बढ्छ भन्नु भने क्या हो?
ए ढकाल दाई, म्यासेज लेखाएको छ है त्यहाँ, हेर्नु त कसले हो, के लेख्यो।
होइन, मैले घट्छ भनेपछि घट्ने होइन, मैले चाहिँ घट्छ जस्तो देखिसकेपछि मैले घट्छ भन्छु कि अनि त्यसपछि।
होइन, उहाँले कालोजीले भन्नुभयो नि त हो, घट्छ भनेर भन्दाखेरि घट्छ भन्नु त राम्रो कुरा हो नि।
अघि नै हाम्रो लामा दाइ कहाँ जानुभएछ?
तपाईँले
ठिक छ।
के छ जेपी दादा
घट्छ भनेर माथि घट्नु
मिस्टर
हालखबर हजुरको?
भनेको राम्रो हो नि।
हाम्रो मिस्टर थापाजीले एउटा प्रश्न राख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भन्दाखेरि, ढकाल दाई, के तपाईँको होटलमा कुनै पनि सामान कम्पनीले तोकेको मूल्यमा बेच्नुहुन्छ कि हुँदैन भन्नु पर्यो भन्नुभएको छ। यो प्राय सबैलाई जिज्ञासा हुने विषय र कतिपय साथीहरूले यस विषयमा विवादै पनि गर्नुहुन्छ के। यहाँ आउनुहुन्छ, मेरो होटलमा बस्नुहुन्छ, टन्न बियर खानुहुन्छ, अनि गएर तपाईँको चाहिँ भन्नु पर्यो बियर खानुहुन्छ, यहाँको टोयलेट, बाथरुम, बिजुली, पानी, वाइफाई, टेबल कुर्सी लगायत यहाँ एउटा बियर खाएर उहाँ 4 घन्टासम्म बसेर गफ गरेर मजाले यो लिएर आउने भन्नुहुन्छ, लत्राउनुहुन्छ, 3-4 घन्टा बस्नुहुन्छ। अनि त्यसपछि लास्टमा के गर्नुहुन्छ भन्दा प्रिन्ट हेर्नुहुन्छ। प्रिन्ट हेर्दाखेरि त्यसमा 400 400 लेखेको छ। तिमीले कसरी 450 भन्यो, कसरी 500 भन्यो भनेर विवाद गर्नुहुन्छ। उहाँलाई सम्झाउनु धेरै गाह्रो हुन्छ। सर, तपाईँको डिलरमा यति हो, यहाँ आइसकेपछि हाम्रो यो सर्भिस चार्ज जोडेको हुन्छ, बिजुली, पानी, वाइफाई सबै कुरा अन्तशुल्क तिरेका हुन्छौँ हामीले। तपाईँको यहाँ आउँदासम्म 20 रुपियाँ त अन्तशुल्कै जोडिसकेको हुन्छ त सर। अनि त्यसपछि यहाँ आएर पछि तपाईँले सर्भिस चार्ज पनि जोड्नु पऱ्यो। यत्रो यो मैले रेस्टुरेन्ट मैले मेरो परिवारलाई राख्नको लागि मैले लिएको त होइन नि, मैले त तपाईँहरूको लागि लिएको यत्रो हो। यो व्यवस्थापन त तपाईँहरूको लागि हो, म त एउटा तपाईँहरूको कर्मचारी हो। तपाईँहरूलाई यहाँ सुविधा दिन मात्रै म बसेको, म त सेवक हो। अनि त्यो यो सेवकलाई तपाईँले मेरो कोही तलब त आउँदैन, मेरो कोही तनखा पनि आउँदैन। तपाईँबाट 20 रुपियाँ, उसबाट 10 रुपियाँ, उसबाट 5 रुपियाँ, उसबाट 50 रुपियाँ गरेर मेरो मन्थली तलब आउने हो। यत्रो मैले 5-7 लाख लगानी गरेको छु, त्यसको फाइदा पनि मलाई चाहिने होला। भनेपछि मान्छेलाई के छ भन्दा यसले व्यापार गर्यो, यसले कमायो, अरे यार उसले रिस्क लिएको छ, लगानी गरेको छ, बिहान 5 बजीबाट राति 11-1 बजीसम्म तपाईँहरूको सेवा गरेर बसिरहेछ, उसले 2 रुपियाँ कमाउनु पर्दैन? यो कुरा खोइ बुझेको? आएर 2 मिनट बसेर यो प्रिन्ट र त्यो प्रिन्ट भनेर हुन्छ।
हो दाइले।
यहाँ कति चिज जोडिएको छ, तपाईँले गर्नु न, सबैले होटल गरेर हेरौँ त, थाहा भइहाल्छ त कति बच्छ कति बच्दैन। दिनरात पसिना बगाउँदाखेरि उधारो गएको हुन्छ, डिस्काउन्ट भनेको छ, यो भनेको छ, 1050 भयो भने 50 रुपियाँ दिन्न कुनै कस्टमरले। हामीले बुझ्नु त 1000 मात्र हो नि, तपाईँको त्यो 50 रुपियाँ कहाँ जान्छ?
यो ढकाल दाइलाई चाहिँ म आशिका दिदीलाई बोलाएर अब तपाईँलाई नि केस हान्न लगाइदिन्छु।
हो त्यो कुरा
तपाईँले चाहिँ एमआरपी भन्दा बेसी लिइरहनु भएको रहेछ।
होइन हो। मलाई के थाहा, अस्ति एकजना आउनु भएको थियो, त्यो मिनरल वाटर चाहिँ पऱ्यो, कति 20भन्दा बढी लियो पऱ्यो, फोन गरिन्छ भन्नुभएको थियो। मैले पनि गर्नुहोस् गर्नुहोस्, कहाँ गर्नुहुन्छ मैले कुरा गर्छु। तपाईँले किरानामा किन्नु, म डिलर होइन, म चाहिँ मेरो रेस्टुरेन्ट हो।
ढकाल दाइ।
यहाँ बसेपछि यहाँभित्र प्रवेश गरेपछि यहाँका सेवा सुविधाको पनि तपाईँले शुल्क लगायत जोडिएर तिर्नुपर्छ भनेर मैले उहाँलाई भनेपछि मैले जानुभयो। त्यस्तो हामीले कुन ठाउँमा खाँदैछौँ
ढकाल सरकोमा त्यो गाडी पनि रोक्छ हो, पश्चिम जाने गाडी रोक्छ तपाईँको रेस्टुरेन्टमा?
हो। अनि तपाईँको यदि त्यस्तो छ भने डिलरमा लिएर बाटोमा उभिएर ठाडो ठाडो घाँटी खाएर गयो भयो भने किन रेस्टुरेन्टमा आउनु पर्यो?
होइन होइन, यो अस्ति भर्खर एउटा कम्पनीमा एउटा कुन होटेलमा चाहिँ असिका दिदीले चाहिँ 100 रुपियाँ लियो भनेर चाहिँ केस हान्नु भएको थियो। उसलाई चाहिँ
जिम्बो जिम्बो
जिम्बो थकाली हो।
4 लाख रुपियाँ, न जिम्बु थकाली
थकाली।
केस
4 लाख रुपियाँ
जिम्बो थकाली।
लाग्दैन, केस लाग्दैन सर। सर यता सुन्नु, एउटा मिनरल
लाग्यो लाग्यो, 4 लाख रुपियाँ तिराइसक्यो अरे नि त नि।
3 लाख रुपियाँ तिरे, 3 लाख।
कहाँ कुन होटलमा?
3 लाख।
ढकाल दाईलाई त्यो आशिका होइन कि हाम्रो लार लगाइदिनुपर्छ एकछिन पख्नु, लारलाई तिमीहरू लखटेको हो, लखटेको हो।
ओ लाखलाई चाहिँ होइन होइन।
यता सुन्नु न सर, तपाईँ एसीवाला होटलमा जानुहुन्छ भने त्यही मिनरल
ढकाल दाइ।
धकाल दाईको म चाहिँ सपोर्टर है अबदेखि।
वाटरको 50 तिर्नुहुन्छ, 50 तिर्नुहुन्छ नि मिनरल वाटर।
सबैले धकाल दाईलाई धकाल्यो, अब म चाहिँ धकाल दाईलाई सपोर्ट गर्छु ल।
ढकाल
धकाल दाई।
सुन्नु न, सुन्नु न सर, यस्तो के तपाईँको मैले बुझाउँछु क्या,
सरले चाहिँ यता सेयर मार्केटबाट कमाएको पैसा जति सबै यो फाइनमा तिर्न त भएन नि।
होइन जेपी सर, मैले बुझाउँछु क्या, मैले बुझाउन सक्दिनँ भने मेरो कमजोरी हो सायद। म एउटा व्यापारीको नाताले तपाईँहरूलाई बुझाउँछु होइन। तपाईँहरू कुनै होटलमा तमाम खानुहुन्छ होला, दलाल घोषणा गरेर चाहिँ सबैलाई विदेश लखेट्ने हो चाहना कि नेपालमा कोही व्यापार व्यवसाय गर्नै नहुने हो।
होइन, धकाल दाई सुन्नुहोस्, हामी बुझ्यौँ कुरा होइन। तपाईँको चाहिँ नि रेस्टुरेन्टमा एक बोतल पानीको कति रुपियाँ पर्छ भन्नुहोस् त?
मैले कसैले किनेर ठाडो लान्छ भने, चिसो लान्छ भने मैले 25 लिन्छु, बाहिरको लान्छ भने 20 लिन्छु। तर मेरो होटलमा आएर टेबलमा बसेर रक्सीसित अथवा केहीसित खान्छ, मैले 30 रुपियाँ लिन्छु।
ओ ढकाल दाइ, स्पिकर अफ गरेर बोल्नु न यार। स्पिकर अन गरेर बोलेर हो के दाइ तपाईँको साउन्ड त्यस्तो आएको? तरिका हुन्छ यार।
स्पिकर अफ गरेर भन्दा मैले बुझेँ।
यो पिजी हाल्नु तपाईँ, यो मेरो डिपी बुढा खालि मोमोको प्रचार गरिरहेको छ, भनेको छ बिरयानी भनेको छ बुढा, त्यत्रो महँगो परेको छ। त्योभन्दा सस्तो बिरयानी भेटिसकेको छु मैले। तरिका हुन्छ यार।
अरे पर्फेक्ट सर, तपाईँले कसले के हो यहाँ जेपी सर र म बुझेको भाग्नु भयो।
ए बुढा यार, तपाईँ त हामीले दाइ मानेर पो तपाईँको प्रचार गरिदिया हो। तपाईँको भन्दा सस्तो बिरयानी हामीले खाइराखेको छ यार, तपाईँभन्दा त्यो बिरयानी यार।
माऱ्यो माऱ्यो बुढाले, बुढाले माऱ्यो।
तरिका हुन्छ यार। यो डिपी हाल्नुहोस् तपाईँ, यो पिजी भनेर पिर पाण्डे भनेर ओ रोन्दै हालौँ यार जेपी दाइ यार, तपाईँ अभियान त यार।
पिजीको अर्थ के हो?
उद्देश्य के हो? उद्देश्य के हो?
पिजीको अर्थ के हो?
तपाईँहरूमा नि निर पाण्डे होइन, यो मुला पिर गान्डे हो क्या, यो पिर गान्डे।
हे तेरिका जिन्दगी
पर्फिट सर, हेलो पर्फिट सर, तपाईँले यो डिपिआरमा तपाईँलाई जनतालाई बुझाउन परेन।
के गरे यस्तो यो?
अब हेर्नुहोस् अमृत राजा, सिधा कुरा गर्नुपर्दा अब अचम्मै छ यारमा। तपाईँ ढकाल दाई, तपाईँलाई हामीले दाई मानेर मात्र तपाईँको मोमोको प्रचार गरिदिया हो कि तपाईँले जति बिरयानी जति पैसामा बेच्नु भएको छ नि दाई, त्योभन्दा सस्तो पैसामा हामीले भेटिरहेको छौँ कि दाई खास।
अब मैले बुझिसकेँ। यिनी पर्फिट बुढाले कौन रुममा अब गाली खुवाउन लान।
ए बुढा, पहिला स्पिकर अफ गरेर बोल यार, सुनेकै छैन यार, तपाईँको साउन्ड केही क्लियर आएको छैन यार।
स्पिकर अन गरेर अफ गरेर
स्पिकर अन गरेर बोलेर यार बुढा यार।
मैले मैले
ऊ ल हेर्नु, अहिले क्लियर आएन भोइस।
मैले यिनी पर्फिट बुढाको कुरो बुझिसकेँ। यिनले कौनो रुममा गाली खुवाउन लाँदैछन्।
ए कस्तो बुढा हो यार, 25 वर्षको मान्छेलाई फेरि तपाईँहरू म्याक्सम यार।
यिनले स्योर गाली खुवाउन लाँदैछन्। अस्ति ल नाना भाती गाली खुवाए।
कसको गाली हो फेरि?
कहाँ कहाँ कौनो रुममा लफडा गरेर धम्की दिएर
कसको कसको गाली खाइयो?
म
आछन् यतिजना ल्याउँछु भनेर।
म
त्यहाँबाट हामीलाई अब कहाँ लान खोज्या।
हाम्रो
होइन, ठिक छ।
तर
अब
फेरि गाली
जान्छौँ,
ढकाल दाई is love है साथी हो
लाल सर
तर जान्छौँ, हामी जान्छौँ है, हामी
भन्ने हामीले
आइसक्नु भयो है।
जान्छौँ लड्न।
हेर्नुहोस् पर्फिट भाइ, घोप्टेलाल सर आइसक्नु भएको छ है।
घोप्टेलाल भनेको एकछिन है।
हजुर।
होइन, ठिक छ। क्वान्टेल दाई नमस्ते है। यो ढकाल दाई यो डिपी हालौँ त प्रफिट भाइ घोप्टे प्रो दाइले हाले जस्तो हालौँ न हौ अभियन्ता दाजु तपाईँहरू।
मा चाहिँ रहस्य के लुक्यो त्यो भन न त।
यस्तो हो कि अब
अमृत दादा यो नाम नाम चाहिँ
त्यो त नाम त बुझेँ, नाम त।
यस्तो हो।
क्वान्टेल दाई, क्वान्टेल दाई, क्वान्टेल दाई, यो नाम चाहिँ अभियान छ। अनि जुन अभियानको लागि हामी लागि परेका छौँ त्यसको लागि चाहिँ उहाँले चाहिँ केही पनि गर्नु हुँदैन यार। नाम अभियान ए दाजु पिजी हालौँ न यार डिपी अभियान दाइ यार। ल
म
ढकाल दाई,
क्वान्टेल दाईबाट हामी सुनिन्छ अब क्वान्टेल दाई।
अमृत अमृत दाईलाई म
ढकाल दाई कसले फेरि म्यासेज लेख्दैछ है तपाईँलाई त्यहाँ।
लगाइदिनु हाल्ने यार, अनि कहाँ हुन्छ त अनि त्यस्तो कहाँ हुन्छ?
अमृत दाईलाई म भन्छु।
ए घुमन्ते पनि यतै रहेछ नि त अनि।
हामीले ढकाललाई ल भन्ने अनि ढकाललाई अनि नहाल्ने अनि यस्तो कहाँ हुन्छ?
अब चाहिँ यो आशिका तामाङलाई चाहिँ हरेक होटेलमा पठाउनुपर्छ।
अमृत दाई यस्तो हो कि अब।
अब स्टार लेभलको होटेलहरूमा पनि पठाउने के भन्नालाई।
आशिका तामाङलाई
हेर्नुहोस्, हामी चाहिँ आशिका दिदीलाई चाहिँ ढकाल दाईकोमा लगेर
हो, पठाउनु पर्छ हो।
होइन होइन।
मोमो खुवाउने है। अनि त्यो मोमो खाएपछि अब ढकाल दाईले कस्तो मोमो खुवाइराख्नु भएको छ, भित्रको चाहिँ कति छ, कुन क्वान्टिटीमा हाल्नु भएको छ
हो, यो मैले चाहिँ बुझिसकेँ यो ढकाल दाईको चाहिँ
त्यो
है।
ढकाल दाईको मोमो सस्तो हुनुको कारण चाहिँ।
आशिका आशिका तामाङलाई मैले होटलकै साउनी बनाएर यहीँ राखिदिन्छु अनि बल्ल पाउँछिन् एक महिनामा
यस्तो हो कि ढकाल दाई तपाईँहरूलाई छैन।
कति लिन जसले यहाँ आएर विरोध गर्ने मान्छेलाई ताला चाबी दिएर, ताला चाबी दिएर ल एक महिना सम्हाल होटेल, मलाई एक रुपियाँ पनि नदेऊ, तिमी नै राख ल, विचार गरेर हेर व्यापार गर्न कति गाह्रो र कति सजिलो छ।
यस्तो हो कि दाई आशिका हो ढकाल दाईको कुरा
ढकाल
अहिले मैले
एकदमै
दाईको
बुझिसकेँ।
एकदमै
युरोहरू देखायो।
त्यो आशिका।
100% ठिक छ हाम्रो ढकाल दाईको कुरा होइन।
ढकाल दाई, ढकाल दाई, ढकाल दाई, त्यो आशिका तामाङले एउटा फिल्म खेलेर चाहिँ झुर फिल्म खेलेर त्यसले
तर
तपाईँले मलाई अहिले तपाईँले मलाई अहिलेसम्म चिन्नु भएन नि प्रकाश दाइ।
सम्झेर बस्ने हो।
होइन, मलाई चिन्नु पऱ्यो नि दाइ, तर तपाईँसँग धेरै कुरा हुन्थ्यो क्या दाइ।
कुन हो कुन कुन रूपमा प्रकट हुन्छन् हेर्नुहोस्, कुन रूपमा।
ए प्रकाश।
यो नेप्सेको चाहिँ नि सिइओ बनाउन चाहन्छु ल। उहाँले एकदमै बढाउनुहुन्छ कि नेप्सेलाई। हेर्नुहोस्,
बढाउनु हुँदैन उहाँले 100को आइपिओ 100 भन्दा माथि दिनु हुँदैन।
उहाँ जस्तो मान्छे आयो भने हेर्नु चाहिँ नि
100को आइपिओ
तर
नेटवर्क नेगेटिभ
100मै बेच्ने।
प्रफिट प्रफिट राजालाई
भएको कम्पनीहरूको
ल गुरु
बनायो भने चाहिँ 1700 लिएर आउँछन्
फाइभ स्टार।
गुरु कुरा सुनौँ, सबै साथीहरूले कुरा सुनौँ, एउटा इम्पोर्टेन्ट कुरा आएको छ, कमेन्टमा हेर्नुहोस्।
है। प्रफिट राजालाई ल्यायो।
के म पाँच तारे होटेलमा गएर मैले अब यो मूल्यभन्दा तोकिएको मूल्यभन्दा बढी रेट लेखेको प्रिन्टभन्दा बढी दिन्न भनेर भन्न मिल्छ भनेर भन्नुभएको छ। पक्कै पनि मिल्दैन। तपाईँ फुडकोर्टमा जानुहुन्छ अलग रेट हुन्छ, रेस्टुरेन्टमा गए अलग हुन्छ, बारमा गए अलग हुन्छ, दोहोरी साँझमा गए अर्कै हुन्छ, न्युन डान्स बार हुँदै जानुहुन्छ अर्कै हुन्छ, पाँच तारे होटेलमा अर्कै हुन्छ, थ्री स्टारमा अर्कै हुन्छ,
कस्तो न्युन डान्स बार भनेको कस्तो हो? न्युन भनेको कस्तो दाइ यो न्युन न्युन डान्स बार।
सेभेन सेभेन स्टारमा गए फरक हुन्छ।
यस्तो भयो कि
एकैछिन एकैछिन प्रफिट भाइ।
Club house, club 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 night क्लबलाई न्युन डान्स बार जस्तै
हेर्नुहोस् है।
न्युन डान्स बार न्युन न्युन ए।
भन्छन् क्या, होइन? न्युन डान्स बार हजुर।
ए ओ अमृत दाजु यो डिपी हाल्नु त पिजी हाल्नु त पिजी हाल्नु है अमृत दाजु तपाईँले यार।
न्युन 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 हो, त्यो
ए न्युन भनेको त
यो
फरक हुन्छ क्या।
आजसम्म सुनेको छैन दाइ मैले।
आशिका तामाङको कुरो के हो भन्दाखेरि
न्युन भनेको राति 2 बजेसम्म चलाउन मिल्छ है सर, त्यसलाई न्युन भन्छन्।
न्युड कि न्युन?
हजुर।
तपाईँहरू आफै मै बाँदर हो, मै ठुलो पुच्छर,
न्युड कि न्युन?
न्युड न्युन न्युन नियोन के नाम छ क्या बुटोलमा छ यार, न्युड हो कि न्युन हो?
मैले यो मकै खाने, मैले यो मकै भान्ने।
म त गएको छैन, साथीहरूले भन्छन् कि।
यस्तो हो कि ढकाल दाइ, तपाईँले सबै कुरा जान्नु भएको छ होइन? सबै जान्नु भएको छ, सबै थाहा छ क्या तपाईँलाई, मलाई थाहा छ हेर्नुहोस्। तर एउटा कुरो के हो भन्दाखेरि जति तपाईँले मटन बिरयानी जतिमा बेच्नुहुन्छ त्योभन्दा सस्तो दाममा हामीले अर्को रेस्टुरेन्टमा खाइरहेछौँ।
हो नियोन रोशन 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 शर्माजीले भन्नुभएको छ नियोन।
अब एकछिन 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 दाइ, एकछिन एकछिन एकछिन। तपाईँले जतिमा मटन बिरयानी बेच्नुहुन्छ नि दाइ, त्योभन्दा सस्तो दाममा हामीले मत बोलाए। अरे केटाहरू तिमीहरू यही छ
कम्पनी चाहिँ सेलेक्सन चाहिँ कस्तो गर्नु पर्यो भने ग्रोइङ कम्पनी गर्नुपर्छ।
तपाईँहरूले। बन्टु बन्टु म्युट गर, म्युट गर, म्युट गर,
अब तपाईँले चाहिँ
अरे अडियो मत
म्युट गर।
यस्तो जुन।
सुना यार, अडियो मत सुना, खुद बोल रहा है।
बन्टु तुझे तुझे मेरा पावर था पता है या नहीं, इसीलिए मैं तुझे एक बार बोलना। ओ केटा न जस्तो यार, जे भए पनि यार। ल मन्त्रीलाई बोलाऊँ। यो मान्छेले मलाई महारानीलाई सरी भनेर तनाव दिइरहेको छ यो मान्छेले। अचम्म छ यार। यो मान्छेलाई बोलाऊँ त। बन्टु मे महारानीको क्यु सरी बोलु यार। फाले फेरि केटाहरूले यार बन्टुले यार।
नफालौँ नफालौँ।
अरे मे सरी भन्नु भने के किन प्रो दाइ यार।
छोडिदियो। मैले हिजो सरी भनेको है त्यसलाई। मैले चाहिँ अब ल मैले चाहिँ तिमीलाई सरी भन्छु, तिमीले चाहिँ मलाई सरी भन्नु पर्यो भनेको मान्दै मानेन।
यो मन्त्रीलाई बोलाऊँ, यो मन्त्रीलाई बोलाऊँ, यो मन्त्री मुला हाँसेर बसिरहेको छ तल यार। यस्तो लम्पटे यार। मैले प्रो दाइलाई लम्पटे, मैले प्रो दाइलाई लम्पटे भनिरहेको छु। आखिरीमा यसो बुझ्दाखेरि यो मन्त्री सुइचेरो र मिज्जू जस्तो लम्पटे माकसम कोही नरहेछ। यो लम्पटे भनेको मिज्जू र सुइचेरो हो माकसम लम्पटेहरू। ल अब कुरो के हो भन्दाखेरि ढकाल दाई, तपाईँले जतिमा मटन बिरयानी बेच्नुहुन्छ त्योभन्दा सस्तोमा हामीले अर्को पसलमा खाइ।
होइन, मोमोको कुरा छोडौँ।
अब तपाईँ फेरि माइक अनम्युट गरेर
रोहन दाईको अलिकति अब तारिफ गरौँ।
ल ठिक छ। हाम्रो केटा हो, तिमीहरूलाई मैले रमाइलो मात्र गरिरहेको है। अब म खास यसरी हाँस्नु पनि मन थिएन है। तपाईँहरूलाई यस प्रवीण भाइले यति इन्टरटेनमेन्ट दिन्छ भन्ने कुरा तपाईँहरूलाई आफै थाहा छ होला। हेर्नुहोस् है, म हेर्नुहोस् है। अब मोमोको कुरा आफ्नो ठाउँमा छ। अब आशिका तामाङतिर जाउँ। अब आशिका तामाङको कुरो के छ भन्दा उसले उठाएका कुराहरू, उसले चालेका कदमहरू सबै राम्रा छन्। हेर्नुहोस्, उसको नराम्रो कुरो भनेको के हो भन्दाखेरि राम्रो अनुहारमा बढी मेकअप गरेर नराम्री बनेर हिँड्छ क्या त्यो। घुमन दाइ के हो पारा खास?
सबै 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 राम्रा कहाँ छन्?
रहेछ नि त पहिलेको त। कसम से ढाँट्दैन। त्यो केटी ढकाल दाइ, ढकाल दाइ, ढकाल दाइ, सुन्नुहोस् न दाइ, सुन्नुहोस्।
सबै सबै राम्रा छैनन् यार।
त्यो केटी दाइ, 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 ढकाल दाइ, ए तपाईँ खालि मोमोकै प्रचार, तपाईँ नि दाइ क्लब हाउस आउनुको कुरा भनेको खास तपाईँ चाहिँ मोमोकै प्रचार गर्न आए जस्तो लाग्छ।
सामन्ती बाबुकी घमण्डी छोरी जे भने नि राम्रो मान्ने हामीले। होइन होइन होइन, सामन्ती बाबुकी घमण्डी छोरीले जे भने पनि हामीले मान्नुपर्ने, हामी व्यापारीहरूको पीडा बुझ्न पर्दैन हो। अनावश्यकमा ठोकिएको छ भने त्यहाँ विरोध गर्नुपर्छ। त्यो हामी त्यो कस्टमरहरूको एउटा जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। जहाँ गलत लिएको छ तर सरासरी हामीले केमा नाफा खाने, कसरी व्यापार चलाउने, कसरी भाडा तिर्ने, कसरी हामी चल्ने? त्यसमा हामी विदेशै जानुपर्ने हो? आशिका तामाङलाई रेमिटेन्स पठाएको पठाइ गरेर हामी यहाँ चलिदिनु पर्ने हो? त्यो सामन्ती बाबु घमण्डी छोरीले त्यो बुझ्नु पर्दैन? अनावश्यक रूपमा पेल्न पाइन्छ? 20 रुपियाँमा पानी बेचेर यहाँ भाडा कसले तिर्दिन्छ? कस्तो कुरा गरे यार।
सर, ब्रान्डिङ गर्नु न, तपाईँको ब्रान्डिङ गर्नु, ब्रान्डिङ अनुसार पैसा।
ढकालजी, ढकालजी, ढकालजी,
ल, यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ।
मैले आइगएँ आइगएँ मैले।
एकैछिन प्रकाश दाइ, एकछिन है।
ढकाल दाइ, त्यहाँ म्यासेज आइरहेको छ है तपाईँको।
प्रकाश दाइ ल एकछिन एकछिन होइन, हाम्रो प्रकाश दाइ नवराज दाई जतिको मान्छेलाई चाहिँ, प्रकाश दाई नवराज दाई जतिको मान्छेलाई हामीले राम्रोसँग चिनेका छौँ है।
ढकाल दाइ, त्यहाँ म्यासेज हेर्नुहोस् है।
दाईहरूलाई एकदम रेस्पेक्टेड मान्छेहरू हुनुहुन्छ उहाँहरू है। दाईहरूलाई अब एउटा उमेरको हिसाबले र हामी एउटा सेयर बजारमा लागेको लगानीकर्ताको हिसाबले पनि दाईहरूलाई एक्सपिरियन्स, नलेजेबल, एजुकेटेडदेखि लिएर सबै कुरामा हामीले अग्रपन्थीमा राखेका छौँ। तर त्यो भन्दै गर्दा पनि महाराजाको तरबार है, तरबार ग्याङको रुल्स के छ भन्नुहुन्छ भने एकछिन सबैजना म्युटमै बस्दिनु होला। तरबार ग्याङको रुल्स के छ भन्दाखेरि तरबार ग्याङको केटाहरूले जे डिपी राखेको छ यदि त्यो डिपी राखिएन भने बोल्न पाइँदैन। र प्रकाश दाई र नवराज दाईलाई हामीले यो पिजी भन्ने खालको चाहिँ डिपी राख्नको लागि एकचोटि आउनु, एकचोटि मात्र। फेरि त्यो तरबार ग्याङको रुल्स भनेको first warning is last warning हो, त्यो टेन्सनको कुरै छैन है, टेन्सनको कुरै छैन, यहाँ टेन्सनै छैन कि यस्तो कुराहरूमा। र नवराज दाई र नवराज दाहाल दाजु र प्रकाश पन्त दाजुलाई हामीले एकचोटि मात्र एकदम विनम्रसँग अनुरोध गर्छौँ, यो हामी जुन जुन माथि मोडमा छौँ उहाँहरूले राखेको डिपी दाजुहरूले राखिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ एकदमै विश्वास छ। र नवराज दाई र प्रकाश दाई तपाईँहरूलाई हामीले 15देखि 20 सेकेन्डको टाइम दिन्छौँ र यो डिपी चाहिँ तपाईँहरूले राख्नुभयो भने तपाईँहरूका कुरा सुनिन्छ र तपाईँहरूलाई हामीले नजानेका क्वेसनहरू सोध्ने र हामीबाट पनि तपाईँहरूले केही सिक्ने मौका पाउनुहुन्छ। त्यो भएर चाहिँ यो डिपी राख्नुहुन्छ भने चाहिँ एकदम आभारी हुनेछौँ। र तपाईँहरूको टाइम स्टार्ट हुन्छ अब अहिले भनेको तपाईँको ठ्याक्क तपाईँको कति बजी प्रो दाइ?
I straightly reject your proposal.
ल reject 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 भनेपछि अरू कुरै सुन्ने कुरै हुँदैन।
I straightly.
ल नवराज दाईको पालो। नवराज दाई, नवराज दाई के तपाईँ यो डिपी राख्नको लागि इच्छुक हुनुहुन्छ या नै? ल केटा हो फाल्दे तल।
पर्फिट भाइ, यो घोप्टेलाल भने को हो यो?
यो यसमा चाहिँ कस्तो भन्दाखेरि सेकेन्ड वार्निङै हुँदैन क्या तरबार ग्याङमा, सिधै कुरा हो यो टेन्सन। ए तपाईँहरू यार कसम से यार थैत। ल घुमन दाई तपाईँ ढकाल दाई बोल्नुहोस् यार।
तर गल्ती गरे भाइ तिमीले नवराज सर र प्रकाश सरलाई तल फालेर गल्ती गरे।
अहिले
त्यो त राम्रो भएन नि सर।
धेरै ठुलो भुल गर्दैछ है भाइ तिमीले।
ओ लामा दाई तपाईँले त हामीले प्रकाश दाईको पनि दाई भनेर घोषणा गरिसकेको छ, तपाईँ बोल्दै नबोल्नुहोस् यार।
बुढो मान्छे होइन।
बुढो मान्छे यार।
लामा दाइ सबैको दाइ हो। त्यो लाग्यो।
एउटा कुरा के गर्नुहोस् भन्दा नि दाई, एउटा कुरा के गर्नुहोस् भन्दा नि, हुलको अगाडि हुलसँग मिसिएर हिँड्न सक्नु भएन भने तपाईँ सधैँ एक्लो हो। हेर्नुहोस् दाई, तपाईँहरू उमेरले जति माथि जानुहोस् होइन, तपाईँहरू व्यवहारले, बाध्यताले, दुःखले होइन हुर्केको मान्छे होइन। तपाईँहरू आइडिया, लजिक, आइडियोलोजी, लजिकल्ली कुराहरू तपाईँसँग छैन भने पछि हो। तपाईँहरू हुलसँग मिसिएर अगाडि बढ्न सक्नु हुँदैन भने तपाईँहरू सधैँ पछि हो। तपाईँहरू हुलसँग मिसिएर अघि बढ्न सक्नुहुन्न भने तपाईँहरू सधैँ पछि नै हो। ल यही हो आजको लास्ट दिव्य ज्ञान। हेर्नुहोस् प्रवीण भाइको।
हुल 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 र बुलबाट छुट्यो भने त छुटेको छुट्टै हो।
सुत केटा सुत, काम केही छैन त्यही चप्पट चप्पट बोल्यो।
कसलाई भने फेरि?
अनि प्रफिट भाइलाई के भइरहेछ भने आज जली मोडमै जस्तो लाग्यो।
फालौ है, फालौ फालौ यो चब्बर जब्बरलाई।
को यो क्वान्टल दाई? को हो यो वेट भन्ने हो?
म पनि बाहिर
होइन गइसके
यसलाई त मुड गएछ त
बाहिर।
गइसके, त्यो सुनिल भन्ने हो, गइसके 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 गइसके।
यार फेरि यार।
अब हामी अब होइन, अब लास्ट अरूलाई राख्न मन छ भने राखौँ, नराख्न मन छ भने नराखौँ। हुल र बुल छुटो भने छुटो है, छुटो है।
त्यही भने हुल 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 जता गइरहेछ त्योभन्दा फरक हिँड्न खोज्नु भयो भने नि तपाईँ हुने भनेको एक्लै हो। ल एक्लै हो क्या।
ए भाइ, भेडाको पछि लाग्नु भने त एक्लै हिँड्नु ठिक छ।
हो, यी यही छ त तपाईँको सेन्स भनेको नि यति नै टिप्नुहुन्छ क्या तपाईँले टिप्ने तपाईँको क्यापासिटी भनेको यति हो क्या लामा दाई। त्यही भएर त तपाईँलाई आशिष दाईले छोड्दै नछोड्नुको कारण त्यही हो त। आशिष उप्रेतीले नछोड्नुको कारण तपाईँलाई त्यही हो क्या दाई।
र यो अब क्लब हाउसकै एकदमै ह्यान्डसम मान्छे स्पार्टन चाहिँ आइसकेको छ।
ल हामी
स्पार्टनजीलाई welcome छ।
ओ my God, Spartan दाजु भनेको त्यो प्रतीक्षामा गएर चाहिँ केटीहरूलाई चाहिँ ल्याङल्याङ हान्ने होइन?
हो, केटीहरू देख्नै नहुने।
प्रफिट भाइलाई थाहा नभएको कसम यार। म एकदम फ्रेसमा छु होइन।
ह्यान्डसम ह्यान्डसम मान्छे हो, केटीहरू देख्नै नहुने।
म एकदम फ्रेसमा छु, तर केटाहरूलाई चाहिँ रमाइलो मात्र इन्टरटेनमेन्ट गरिदिरहेको है। म चाहिँ तपाईँहरूले मलाई वेब गर्नुहुन्छ अथवा कल गर्नुहुन्छ भने मेरो वाट्सएप र फेसबुक आइडी म तपाईँहरूलाई दिन सक्छु। म एकदम फ्रेस छु, चिलमा कुरा गर्न सक्छु। तपाईँहरू मसँग जुन कुरा जस्तो टपिकमा जसरी कुरा गर्न सक्नुहुन्छ त्यसरी चाहिँ म एकदमै
एकदम।
ल ठिक छ।
ओ प्रफिट भाइ, what you think yourself, why you disrespect Mister Prakash?
तरबार ग्याङ तर यस्तो हुन्छ हेर्नुहोस् दाइ।
प्रफिट भाइ, उहाँ प्रकाश सरले अर्को रुममा गएर प्रफिटले चाहिँ मलाई तल फालेर भनेर एकदमै चित्त दुखाएर हेर।
बालै भएन भने यस्तो खोइ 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 कहाँ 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 के भयो खोइ कता रुम खोले उनीहरूले।
प्रफिट होइन, प्रफिट भनेको फेके हो त्यो।